रक्तदान जीवनदान भन्ने उद्देश्यले गुल्मीको चन्द्रकोट गाउँपालिका कार्यालय परिसरमा आयोजित रक्तदान कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र स्थानीयवासीहरूको उत्साहजनक सहभागिता देखियो। वार्षिक कार्ययोजना अन्तर्गत सञ्चालन गरिएको कार्यक्रममा 141 यूनिट सङ्कलन भयो। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष युवराज केसीले पालिका सामाजिक काममा अत्यन्त सक्रिय रहेको र पालिकावासीले रगतको अभावमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ एकै दिन 141 जनाले रक्तदान गर्नु उदाहरणीय रहेको बताउनुभयो। गाउँपालिका उपाध्यक्ष विष्णु भण्डारीले सामाजिक प्राणीले समाजसेवा गर्नु दायित्व रहेको र रक्तदान जस्तै पवित्र समाजसेवामा सहभागी रहेर पालिकावासीले ठूलो परिणाममा रक्तदान गरेकोमा राम्रो सन्देश प्रवाह भएको बताउनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण प्रसाद चालिसीले पहिलो पटक आफूहरूले समेत रक्तदान गर्ने र समाजसेवा गर्ने अवसर पाएको र ठूलो परिणाममा रगत सङ्कलन भएकोमा खुसी लागेको व्यक्त गर्नुभयो। कार्यक्रममा पालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का वडाध्यक्ष घनश्याम खरेल, वडा नम्बर 2 का अध्यक्ष कमल केसी, वडा नम्बर 3 का अध्यक्ष डिलीराज सुवेदी, 4 का अध्यक्ष बलबहादुर बस्नेत, 4 का अध्यक्ष पृथ्वी बहादुर कार्की र वडा नम्बर 6 का अध्यक्ष अमरसिंह दगामे, वडा नम्बर 7 का अनन्तराम भण्डारी र वडा नम्बर 8 का फणिन्द्र राज अर्याल, पूर्व वडाध्यक्ष गोकर्ण शर्मा, रक्त सञ्चार केन्द्र बुटवलका इन्चार्ज सीता गेवाली, सूचना अधिकारी शिव गेवाली लगायतले बोल्दै रक्तदान कार्यक्रममा ठूलो परिणाममा रगत सङ्कलन भएकोमा उदाहरणीय काम भएको बताउँदै रक्तदान गर्न स्वास्थ्य परीक्षण नभई रक्तदान नहुने र परीक्षण पश्चात स्वास्थ्य ठिक रहेमा डराउन नपर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा रक्त सञ्चार सेवा केन्द्र बुटवलको प्राविधिक सहयोग रहेको थियो। रक्तदान जीवनदान भन्ने उद्देश्यले महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरेकोमा रक्त सञ्चार सेवा केन्द्र बुटवलका कार्यालय प्रमुख राधा घिमिरेले खुसी व्यक्त गर्नुभएको थियो। विकासका मापन केवल सडक, भवन र पूर्वाधारले मात्र हुँदैन। नागरिकको मानवीय चेतना, सामाजिक उत्तरदायित्व र एक अर्काप्रतिको सहयोगी भावनाले पनि समाजको उचाइ निर्धारण गर्दछ। चन्द्रकोट गाउँपालिकामा एकै दिन 141 जनाले गरेको रक्तदानले एउटा सन्देश दिएको छ। रगतको कुनै कारखाना छैन, तर प्रत्येक स्वस्थ नागरिक नै चलायमान रक्त ब्याङ्क हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।